हेलो साथीहरू नमस्कार। यो मिक्सचर चलिरहेको छ, यसको जारमा कुनै मसला हाल्दा पिस्दैन। चलिरहेको छ, यसको चाहिँ ब्लेड चलिरहेको छैन। म हजुरहरूलाई यो अर्को भाँडो पनि यो मिक्सचरमा लगाएर देखाउँदैछु र यसको गरारी चाहिँ फ्री छ। ल मिक्सचर चाहिँ चलिरहेको छ, यसको ब्लेड चलिरहेको छैन र म हजुरहरूलाई यसमा के प्रब्लम छ देखाउन गइरहेको छु। हेर्नुहोस्, यो चाहिँ हाम्रो यो गरारी चाहिँ चलिरहेको छ, मोटर यसको मिक्सचरको चलिरहेको छ र यो जुन मोटरको माथि लागेको यो कप्लर छ, जुन गरारी छ, यो चाहिँ हाम्रो घिसिएको छ। यो भाँडो चाहिँ राम्ररी नबस्दा हाम्रो यो गरारी चाहिँ घिसिन्छ। म हजुरहरूलाई यो गरारी निकालेर अर्को चेन्ज गरेर देखाउँछु। हामीले यसको लकवाला गरारी भयो भने यसरी पेचकस हालेर माथि बिस्तारै बिस्तारै यसलाई उठाएर हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले पेचकस साइडबाट जुन कटिङ गरेको भाग छ त्यहाँबाट पेचकस हालेर यसरी बिस्तारै बिस्तारै उठाएर हेर्नुपर्ने हुन्छ। यदि यसरी चाहिँ यो गरारी बाहिर निस्केन भने यसपछि हाम्रो यो चुडीवाला गरारी हुनसक्छ। यसलाई हामीले यो जस्तै हाम्रो क्लकवाइज हाम्रो घडीको सुई घुम्छ त्यतातिर चाहिँ हामीले यो गरारीलाई यसरी ठोक्नुपर्ने हुन्छ। ठोकेर चाहिँ हाम्रो यो खुलिहाल्छ। हेर्नुहोस्, यसको गरारीलाई हामीले ठोके र यो खुलिहाल्यो। यो हाम्रो चुडीवाला गरारी हो, त्यसैले हाम्रो लकवाला गरारी भएपछि उठिहाल्थ्यो र चुडीवाला गरारी चाहिँ हाम्रो पेचकसले उठाएर उठ्दैन। यो हेर्नुहोस्, यो चुडीवाला गरारी हो र म अब यसमा यस्तै चुडीवाला गरारी फिटिङ गरेर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यो हाम्रो चुडीवाला गरारी हो। म हजुरहरूलाई यो गरारीलाई फिटिङ गरेर देखाउँछु। यसलाई हामीले एन्टी क्लकवाइज घुमाएर लगाउनु पर्ने हुन्छ। जस्तै हाम्रो घडीको सुई उल्टा घुम्छ त्यसरी चाहिँ हामीले यसलाई फिटिङ गर्नुपर्ने हुन्छ र फिटिङ गरिसकेपछि हामीले यसमा यो जारलाई एकपल्ट बसालेर हामी हेर्नेछौँ र यसलाई म यो जारलाई बसाउन गइरहेको छु र फेरि म एकपल्ट यसलाई चलाउने छु। अब म मिक्सचरलाई चलाउन गइरहेको छु। अहिले चाहिँ यसको ब्लेडहरू चलिरहेको छ र यसले काम गरिरहेको छ। र यो चाहिँ म एकपल्ट यो जारलाई पनि लगाएर देखाउँछु र यसको चाहिँ हाम्रो ब्लेड चाहिँ चलिरहेको छैन। र हामी यसको तलको यो जुन कप्लर छ यो गरारीलाई चाहिँ हामी चेन्ज गर्नेछौँ। यो जारको कप्लर चेन्ज गर्नको लागि, यो गरारी चेन्ज गर्नको लागि हामीले क्लकवाइज घुमाउनु पर्ने हुन्छ। यसलाई अगाडितिर घुमाएपछि यो खुलिहाल्छ र यसको गरारी चाहिँ यसरी खोल्ने र यसपछि चाहिँ हामीले यसमा अर्को गरारीलाई फिटिङ गरिदिने। अर्को गरारीलाई लगाउनको लागि हामीले यसलाई एन्टी क्लकवाइज घुमाउनु पर्ने हुन्छ। उल्टातिर हामीले यसलाई घुमाएपछि यो चाहिँ कसिन्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई यसलाई कसेर देखाउँदैछु। यसलाई हामीले घुमाउनुको लागि उल्टातिर घुमाउनु पर्ने हुन्छ। यसरी चाहिँ उल्टातिर घुमाएपछि हाम्रो यो गरारी चाहिँ कसिन्छ, यो कप्लर चाहिँ हाम्रो कसिन्छ। ल हेर्नुहोस्, मिक्सचर चल्ने मसला नपिस्ने यस्तो प्रब्लम भएमा हाम्रो यो गरारी चाहिँ घिसिएको हुनसक्छ। हामीले गरारी चेन्ज गरेर हेर्नुपर्ने हुन्छ। गरारी चेन्ज गरेर हाम्रो यो प्रब्लम सल्भ भयो। म हजुरहरूलाई एकपल्ट देखाउँदैछु। ल हेर्नुहोस्, यसको गरारी चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।